चारवटा अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभा बैठक पौष 18 गतेसम्मका लागि स्थगित। एमालेको विरोधपछि बागमती प्रदेशको प्रदेशसभा बैठकमा ढिलाइ। नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशनमा भएको निर्वाचनको नतिजा आज साँझ आउने। प्रदेश 2 मा नेतृत्व चयनका लागि मतदान हुँदै। अमेरिकामा कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति बाइडेनको घोषणा, लकडाउन गर्ने पक्षमा नभएको भनाए। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा एपीएफको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल एमालेका सांसदको नाराबाजीका बीच आज चारवटा अध्यादेश स्वीकृत भएको छ। संसदमा सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गर्नुभएको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 स्वीकृत भएको हो। यस्तै आजै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले पेश गरेका रेलवे अध्यादेश 2078 पनि स्वीकृत भएको छ। आज पनि सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमाले सांसदहरूले बेल गर्दै घेर्दै विरोध गरेका थिए। संसदको अर्को बैठक पौष 18 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण बागमती प्रदेशसभाको बैठक सुरु हुन सकेको छैन। आज अपराह्न 1 बजेका लागि आह्वान गरिएको प्रदेशसभाको बैठकमा एमाले राजेन्द्र पाण्डे नेतृत्वको सरकारले पछिल्लो समय गरेको गलत कामको जवाफ दिनुपर्ने भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठकमा अडान राखेसँगै प्रदेशसभाको बैठक बस्न नसकेको हो। एमाले गौरवको आयोजना कटौती र मन्त्रालय विभाजनको कारण सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्यले सदनमा कसरी प्रस्तुत हुने भनेर प्रतिपक्षी दलहरूको बैठक बसेर निर्णय गरिने बताउनुभयो। अहिले प्रदेशसभामा विपक्षमा रहेका एमाले, विवेकशील साझा, नेपाल मजदुर किसान पार्टी र राप्रपाको संयुक्त बैठक बसिरहेको छ। नेकपा एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकमा सरकारको कामको समीक्षा, प्रदेशसभामा प्रतिपक्षी दलको भूमिका र विपक्षी दलहरूबीच कसरी समन्वय गरेर अगाडि बढ्ने भन्ने विषयमा छलफल जारी रहेको विवेकशील साझाका सांसद रमेश पौड्यालले जानकारी दिनुभयो।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएका निर्वाचनको सबै मत परिणाम आज आउने निर्वाचन समितिले जनाएको छ। समावेशीतर्फ दलित, आदिवासी र खस आर्यको मतगणना आज सम्पन्न हुने केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। अहिले खस आर्यका लागि 4 स्थान, आदिवासी जनजातिको 3 र दलिततर्फ 1 स्थानमा मतगणना सुरु भएको सचिव श्रेष्ठले बताउनुभयो। नेतृत्वका लागि आदिवासी जनजाति महिला 7 सदस्यका लागि 33 र खुला 8 सदस्यका लागि 43 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै खस आर्य महिला र 6 सदस्यका लागि 31 र खुला 7 सदस्यका लागि 43 जना चुनावी मैदानमा रहेका छन्। दलित महिला 4 सदस्यका लागि 13 जना र खुला 5 सदस्यका लागि 21 जना प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन समितिले निर्वाचित सबै पदाधिकारी र केन्द्रीय सदस्यलाई विजयीको प्रमाणपत्र वितरण भोलि गर्ने तयारी गरेको छ। कंग्रेसमा नयाँ नेतृत्वका लागि मंसिर 27 गते मतदान भएको थियो।
यसैबीच नेपाली कंग्रेस 14औं महाधिवेशन अन्तर्गत प्रदेश 2 मा आज मतदान हुँदैछ। प्रतिनिधि विवादका कारण मंसिर 16 गते उद्घाटन भएर प्रदेश अधिवेशन रोकिएको थियो। आज अपराह्न 4 बजेदेखि मतदानको समय निर्धारण गरिएको प्रदेश निर्वाचन संयोजक प्रहलाद गौतमले बताउनुभयो। नेतृत्वका लागि हिजो सभापति शेरबहादुर देउवा निकट कृष्ण यादव र विमलेन्द्र निधि निकट राम सरोज यादवले मनोनयन दर्ता गराएका छन्। राम सरोजलाई शेखर कोइराला समूहले पनि सहयोग गर्ने बताइसकेको छ। यसैबीच प्रदेश सदस्य खुलामा सप्तरीका आशाराम चौधरी र महिला खुला सदस्यमा सप्तरीकै विमला देवी शाह र महोत्तरीका उषा देवकोटा निर्विरोध निर्वाचित भएका छन्। प्रदेश मधेसी महिलामा पर्साका किरण कुमारी र प्रदेश सदस्य आदिवासी जनजातिमा मनमाया तामाङनी निर्विरोध चयन भएका छन्। केन्द्रीय निर्वाचन समितिले अन्तिम प्रयास गर्दा पनि विवाद समाधान नभएपछि प्रदेश 2 मा महाधिवेशन पश्चात अधिवेशन गर्ने सहमति बनेको थियो। प्रदेश अधिवेशनमा प्रदेशसभा क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू र प्रदेश भ्रातृ संगठनका प्रमुख मतदाता हुने व्यवस्था छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आज पनि विरोध प्रदर्शन गरेको छ। केही दिनको स्थगनपछि हिजोबाट सुरु भएको विरोध प्रदर्शनलाई बारले आज पनि जारी राखेको हो। सर्वोच्च अदालत परिसरमा बिहान 11 बजेदेखि 1 घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराको राजीनामा नआएसम्म विरोध प्रदर्शन जारी राख्ने बारको अडान छ। यसैबीच नेपाल बार एसोसिएसनले आज 66औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाउँदैछ। दिवसको अवसरमा आज दिउँसो विसंगति र विकृति मुक्त न्यायपालिका र बारको भूमिका विषयमा छलफलको कार्यक्रम गर्न लागि अध्यक्ष श्रेष्ठले बताउनुभयो। सर्वोच्च परिसरमा नियमित प्रदर्शनपछि कानून मन्त्री, कानून व्यवसायी सहितको उपस्थितिमा दिउँसो छलफल गरिने बारका अध्यक्ष श्रेष्ठले बताउनुभयो। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई पनि बारले आफूहरूको आन्दोलन अन्तर्गत नै रहेको जनाएको छ।
अन्तर्जातीय विवाहपछि बेपत्ता भएका हुम्लाका चन्द्रे विक भेटिएका छन्। सर्केगाड गाउँपालिका 1 जैरेको नाता गाउँका विक बिहान खारपुनाथ गाउँपालिका 5 याङचु बजारमा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका सूचना अधिकारी प्रहरी निरीक्षक दान सिंह भण्डारीका अनुसार बाटोमा हिँडिरहेको अवस्थामा उनलाई फेला पारिएको हो। बेपत्ताको खोजी गर्न हुम्लाका डीएसपी हेरम्ब शर्माको नेतृत्वमा 30 जना प्रहरी गाउँमा परिचालित थिए। प्रहरीले विकलाई जिल्ला प्रहरी कार्यालय सिमकोट ल्याउँदैछ। मुगुको सोरु गाउँपालिका 1 की सुन्तली भनिने रमिला मल्लसँग प्रेम विवाह गरेका उनी गत बुधबारदेखि नै बेपत्ता थिए।
स्वास्थ्य कार्यालय काठमाडौँले फाइजर खोपको दोस्रो मात्रा लगाउन छुटेका काठमाडौँ उपत्यकाका बालबालिकाहरूलाई आजदेखि खोपको व्यवस्था गरेको छ। फाइजर पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन नपाएको गुनासो बढ्दै गएपछि खोपको व्यवस्था गरिएको स्वास्थ्य कार्यालय प्रमुख शम्भु काफ्लेले बताउनुभयो। दोस्रो मात्राको फाइजर खोप लगाउनका लागि छाउनी स्थित नेपाली सैनिक अस्पतालमा व्यवस्था गरिएको छ। हाल मुलुकका 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई मोडेर्ना खोपको पहिलो मात्राको अभियान जारी छ। त्यस्तै अन्य 20 जिल्लामा फाइजर खोप लगाइने सरकारी तयारी छ। कोभिडसिल्ड तथा भेरोसेल खोपको पहिलो तथा दोस्रो मात्राको खोप कार्यक्रम समेत मुलुकभर जारी राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
यसैबीच बाँकेमा 25% कोरोना विरुद्धको दोस्रो खोप लगाएका छैनन्। गत माघ 14 गतेदेखि खोप लगाउन सुरु गरिए तापनि 25%ले अझै दोस्रो मात्राको खोप नलगाएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। कार्यालयका अनुसार 1,41,674 जनाले कोरोना विरुद्धको पहिलो मात्रा खोप नै लगाएका छैनन्। खोपको दायरा बढाउने काम भइरहेको कार्यालयले जनाएको छ।
शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहमा रिक्त स्थायी शिक्षक दरबन्दी पदपूर्ति प्रक्रिया अघि बढाएको छ। आयोगले आज एक सूचना जारी गर्दै निम्न माध्यमिक तहमा रिक्त 2596 पदका लागि विज्ञापन खुला गरेको हो, जसका लागि अनलाइन मार्फत फारम भर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगले 4 वर्षपछि स्थायी शिक्षक नियुक्ति प्रक्रिया अघि बढाएको हो। सामुदायिक विद्यालयमा 17,232 स्थायी शिक्षक दरबन्दी रिक्त रहेकोमा निम्न माध्यमिक तहमा 2596 तथा प्राथमिक तहमा 13,089 दरबन्दी रिक्त रहेको छ। यसअघि आयोगले गत मंसिर 29 गते माध्यमिक तहमा 1547 जना शिक्षकका लागि विज्ञापन खुलाएको छ। प्राथमिक तहमा रिक्त दरबन्दी पूर्तिका लागि केही दिनमा विज्ञापन खुलाउने आयोगको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र बनेपछि राष्ट्रपति बाइडेनले परीक्षण किट निशुल्क उपलब्ध गराउने घोषणा गर्नुभएको हो। परीक्षणसहित सैनिक अस्पतालहरूलाई थप स्रोत उपलब्ध गराउने समेत राष्ट्रपति बाइडेनले घोषणा गर्नुभएको छ। अमेरिकामा लकडाउनको सम्भावना भने नरहेको बाइडेनले दावी गर्नुभएको छ। सरकार नयाँ भेरिएन्टको सामना गर्नका लागि तयार रहेको उहाँको भनाइ छ। अमेरिकामा पछिल्लो समय पुष्टि भएका नयाँ संक्रमणमा ओमिक्रोन भेरिएन्ट नै बढी पाइएको छ। नयाँ भेरिएन्टको संक्रमणका कारण अमेरिकामा एकजनाको मृत्यु भइसकेको छ।
संयुक्त राष्ट्रसंघले लेबनानमा जारी आर्थिक संकट समाधान गर्दै जनताको जीवनयापन सरल र सहज बनाउन आग्रह गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले लेबनानी नेताहरूलाई जनताको गुनासो सुन्न आग्रह गर्नुभएको हो। बेरुतमा आयोजित पत्रकार सम्मेलनमा गुटेरेसले लेबनानको आर्थिक र वित्तीय संकटको प्रभावप्रति गम्भीर ध्यानाकर्षण भएकाले त्यहाँ मानवीय सहायताको आवश्यकता औल्याउनु भएको छ। गुटेरेसले लेबनानका राजनीतिक नेतृत्वलाई लेबनानी जनताको संरक्षण र जवाबदेहिता उनीहरूप्रतिको लगावले नै राजनीतिक भविष्य पुनर्स्थापित गर्न मद्दत गर्ने समेत उल्लेख गर्नुभयो। लेबनानमा जारी आर्थिक संकटका कारण 3/4 भन्दा बढी जनसंख्या गरिबीको चपेटामा परेका छन्।
अब खेल प्रसंग। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। फाप्ला क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशलाई 89 रनले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफले दिएको 129 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 14 ओभरमा अल आउट हुँदै 39 रनमा समेटियो। सुदूरपश्चिमका रुबी पोडार र कप्तान ऋतु कनुजियाले बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफका करुणा भण्डारीले 4 विकेट लिइन्। सोनु खड्का, रेखा रावल, सुमन विष्ट र सीता राणा मगरले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर 128 रन जोडेको थियो। एपीएफका लागि इन्दु वर्माले सर्वाधिक 33 रन जोडिन्। जितसँगै एपीएफ सेमी फाइनल नजिक पुगेको छ। समूह बीको एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ समूहको शीर्ष स्थानमा छ। दोस्रो स्थानको सुदूरपश्चिमले 2 खेलमा 2 अङ्क जोडेको छ। अर्को खेलमा अहिले गण्डकी प्रदेश र प्रदेश 2 बीच खेल भइरहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। 4वटा अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभा बैठक पौष 18 गतेसम्मका लागि स्थगित। एमालेको विरोधपछि बागमती प्रदेशको प्रदेशसभा बैठकमा ढिलाइ। नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशनमा भएको निर्वाचनको नतिजा आज साँझ आउने। प्रदेश 2 मा नेतृत्व चयनका लागि मतदान हुँदै। अमेरिकामा कोभिड-19 संक्रमणको र्यापिड टेस्टका लागि 50 करोड किट निशुल्क उपलब्ध गराउने राष्ट्रपति बाइडेनको घोषणा, लकडाउन गर्ने पक्षमा भने नभएको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा एपीएफको दोस्रो जित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।